प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले वनरक्षक पदको सिलेबस अथवा पाठ्यक्रम सार्वजनिक गरेको छ र मैले यो भिडियोमा तपाईहरु बीच प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशको वनरक्षक पदको पाठ्यक्रमलाई सरसर्ती जानकारी लिएर आएको छु र तपाईहरुले बुझ्ने हिसाबले के कस्तो छ त यो पाठ्यक्रम, लिखितमा के के प्रश्न सोधिन्छन्, त्यसैगरी फिजिकलका कुराहरू छन्, बियरिङका कुराहरू छन्, विभिन्न महत्त्वपूर्ण जानकारीहरू मैले तपाईहरुलाई यस भिडियोमा लिएर आएको छु। यदि तपाईहरु 100% नाम निकाल्ने सोचमै हुनुहुन्छ यो प्रदेश लोकसेवा आयोग सुदूरपश्चिमको वनरक्षक पदको भ्याकेन्सीमा तपाईहरु 100% नाम निकाल्ने सोचमै हुनुहुन्छ, म वनरक्षक पदमै जागिर खान्छु, जसरी भए पनि वनरक्षकमा म नाम निकाल्नु छु र निकाल्नु नै छ भन्ने तपाईहरुको उद्देश्य रहेको छ भने तपाईहरुले यो भिडियो पुरा हेर्नुभयो भने म तपाईहरुलाई सम्पूर्ण जानकारी कसरी नाम निकाल्ने, कुन एक्जाममा कसरी पढ्ने, जस्तै लिखितमा फिजिकलका कुराहरू छन्, त्यहाँ विभिन्न फिजिकलमा पनि विभिन्न कुराहरू छन्, ती सबै जानकारी म तपाईहरुलाई यस भिडियोमा लिएर आएको छु। भिडियो भने तपाईहरुले पुरा हेर्नुहोला। र यो वनरक्षक पदको सिलेबसलाई जम्मा जम्मी तीनवटा चरणमा विभाजन गरिएको छ। तीनवटा चरण छन् यसका। प्रथम चरणमा शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ। यो भयो सिलेबसका कुरा। हामी अलिकति अगाडि जाउँ, अलिकति अगाडि कहाँनिर जाउँ भने जब भ्याकेन्सी खुल्छ, तपाईहरुले भ्याकेन्सी खोलेपछि फर्म भर्नुपर्ने हुन्छ र फर्म भरिसकेपछि अब तपाईहरुको बल्ल त्यो फर्म भरिसकेपछि यी एक्जामहरू सुरु हुन्छन्। सुरुमा तपाईहरुको शारीरिक तन्दुरुस्ती परीक्षण एक्जाम हुन्छ। शारीरिक तन्दुरुस्ती भनेको तपाईहरु शारीरिक रूपमा कतिको तन्दुरुस्त हुनुहुन्छ, किनभने यो वनरक्षक पद भनेको अलिकति वन जङ्गलभित्र जाने, बोट बिरुवाको संरक्षण गर्ने, त्यहाँ चोरी सिकारीहरूबाट त्यो वन जङ्गल जनावरहरूलाई नियन्त्रण गर्ने, त्यो चोरी सिकारीहरूबाट चोरी सिकारी हुन नदिने, यो महत्त्वपूर्ण तपाईँहरू एउटा शारीरिक रूपमा पनि अलिकति बलियो हुनु त्यहाँ आवश्यक छ। त्यो भएर तपाईँहरूको सुरुमा शारीरिक तन्दुरुस्ती परीक्षण गरिन्छ। यसमा सामान्य कुराहरू नै तपाईँहरूको हेरिन्छ, हाइट, वेट, त्यसै गरी रनिङका कुराहरू छन्। यहाँ अहिले म तपाईँलाई त्यो पनि जानकारी गराउनेछु। यो शारीरिक तन्दुरुस्ती परीक्षणको जम्मा जम्मी पूर्णाङ्क 54, 54, तपाईँहरूको यसबाट 54 मार्क्सको यो हुन्छ यो। र यसको परीक्षा प्रणाली प्रयोगात्मक हुन्छ, यसको लागि लिखित हुँदैन। यो प्रयोगात्मक भनेको तपाईँहरूको अब त्यहाँ हेरिन्छ, शारीरिक बनावट हुन्छ, तपाईँ रनिङ गर्नुपर्ने हुन्छ, त्यो कुराहरू हेरिन्छ। प्रश्न सङ्ख्या र अङ्कको कुरा गर्नुपर्दा छनौट मात्र हुन्छ यसमा, प्रश्न यतिवटा आउने, अङ्क यति हुने भन्ने हुँदैन यो शारीरिक परीक्षणको। र यसको लागि समय पनि हुँदैन यसको लागि, किनभने निश्चित समय त हुन्छ त्यहाँ तपाईँहरूको, जस्तै मानौँ रनिङ यति किलोमिटर यति समयभित्र रनिङ गरिसक्नु पर्ने भन्ने हुन्छ, तर समग्रमा सबैको त्यो टाइम हुँदैन। त्यसरी यो प्रथम चरणमा तपाईँहरूको पास हुनुभयो, अब फर्म भर्नुभयो सुरुमा, त्यसपछि एक्जाम भयो सुरुमा प्रथम चरणमा शारीरिक तन्दुरुस्ती परीक्षण, यसमा तपाईँहरू पास हुनुभयो भने मात्र अब तपाईँहरू लिखित परीक्षा दिन पाउनुहुन्छ। लिखित परीक्षा दिनको लागि यो शारीरिक तन्दुरुस्ती परीक्षणमा तपाईँहरू त्यहाँ निश्चित, त्यहाँ अहिले म तपाईँलाई भन्छु, मानौ रनिङ यति किलोमिटर यति टाइमभित्र गरिसक्नै पर्यो, त्यहाँ रुख चढ्नुपर्ने हुन्छ, यी सबै कुराहरू म अहिले तपाईँलाई जानकारी गराउँछु। ती सबै इभेन्टमा सबै कुरामा तपाईँहरू पास हुनुभयो भने, पास मात्रै भयो पुग्यो यसमा धेरै अङ्क ल्याउनु छैन, तपाईँहरू पास मात्रै हुनुभयो भने मात्र तपाईँहरूले लिखित परीक्षा दिन पाउनुहुन्छ। लिखित परीक्षाको कुरा गर्नु पर्दाखेरि जम्मा जम्मी पूर्णाङ्क 40 छ यसको, उत्तीर्णाङ्क 16 छ। 40मा तपाईँहरू 16 पनि ल्याउनु सक्नु भएन भने लिखितमा तपाईँहरू फेल हुनुभयो। लिखित परीक्षा, लिखितको कस्तो कुराहरू आउँछ भन्दा यो वस्तुगत वैकल्पिक प्रश्न भनेको चारवटा अप्सन आउँछ, ती चारवटा अप्सनमध्ये तपाईँहरूले एउटा छान्नुपर्ने हुन्छ। प्रश्न सङ्ख्याको कुरा गर्नु पर्दाखेरि 80वटा प्रश्न आउँछ, 80वटा प्रश्न आउँछ र अङ्कको कुरा गर्नु पर्दाखेरि एउटा प्रश्नको 0.5 अङ्क भनेको 80वटा प्रश्न आउँछ, एउटा प्रश्नको 0.5 अङ्क भयो र जम्मा जम्मी 60 मिनट तपाईँलाई यसको टाइम हुन्छ। 80वटा प्रश्नको तपाईँले एन्सर लेख्नको लागि 60 मिनट भनेको 1 घन्टा तपाईँलाई टाइम हुन्छ लिखितको लागि। अब 80वटा प्रश्न भनेको छ, जम्मा जम्मी अब एउटा प्रश्नको 0.5 अङ्क भएपछि जम्मा जम्मी 40 अङ्क भयो, 40मा तपाईँहरू 16 ल्याउनै पर्यो पास हुनलाई। त्यसपछि तृतीय चरणमा अन्तर्वार्ता छ, अन्तर्वार्ताको पूर्णाङ्क 6 छ। यसमा अन्तर्वार्तामा उत्तीर्णाङ्क भनेको फेल हुने मार्क्स यस्तो केही पनि हुँदैन, फुल मार्क्स 6 छ यो मौखिक हो। अब हामी जाउँ यसका भित्री कुराहरू, जस्तै शारीरिक तन्दुरुस्तीमा के के सोधिन्छ, लिखितमा के के सोधिन्छ भनेर हामी अब यसका भित्री कुराहरूमा हामी जाउँ। सुरुमा म तपाईँहरूलाई जानकारी गराउँछु यो प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षणको योजना भनेर राखिएको छ। शारीरिक परीक्षण 1 नम्बरमा छ, शारीरिक परीक्षण छ। शारीरिक परीक्षण भनेको तपाईँको शरीरका सामान्य कुराहरू हेरिन्छ त्यहाँ। यो प्रथम चरणभित्रकै कुरा हो यो शारीरिक तन्दुरुस्ती परीक्षणभित्र 1 नम्बरमा शारीरिक परीक्षण छ, तपाईँको शरीरको परीक्षण। शारीरिक भनेको तपाईँहरूको शरीर भयो, परीक्षण भनेको त्यसको चेक जाँच गरिन्छ, तपाईँहरूको शरीर कस्तो छ त, वनरक्षक हुनको लागि फिट छ कि छैन भन्ने विषयमा हेरिन्छ। यसमा उचाइ हेरिन्छ सुरुमा, तपाईँहरूको उचाइ भनेको हाइट, पुरुषको लागि न्यूनतम हाइट भनेको 5 फिट 2 इन्च हुनु पर्यो। तपाईँहरू मानौ तपाईँहरू 5 फिट 1 इन्चसम्म हुनुहुन्छ भने 1 इन्चलाई यसो अलिकति तपाईँहरू त्यो हाइट नाप्ने बेलामा जिउ अलिकति तन्क खुट्टा उचाल्न मिलेन तर अलिकति कुम अथवा जिउ अलिकति यसो अलिकति तपाईँहरूले त्यो मिलाउन सक्नुहुन्छ, अलिकति उचालेर हुन्छ कि अलिकति तन्काएर हुन्छ कि जस त्यो तपाईँहरूले पुऱ्याउन सक्नुहुन्छ। किनभने यस्तो कमेन्टहरू आउँछ, त्यो भएर मैले तपाईँहरूलाई कमेन्ट आउनुभन्दा अगाडि नै उत्तर दिएँ, सर मेरो हाइट 5 फिट 1 इन्च छ के गर्ने भनेर यस्ता कमेन्टहरू पनि आउँछन् भिडियोमा। त्यो भएर मैले तपाईँलाई सुरुमै आइडिया दिएँ। जे होस् न्यूनतम हाइट 5 फिट 2 इन्च हुनै पर्यो तपाईँहरूको। महिलाको लागि 5 फिट मात्र भए पनि पुग्छ, 5 फिट अथवा त्योभन्दा माथि हुनु पर्यो। त्यसरी छाती चेक गरिन्छ पुरुषको लागि। छाती तपाईँहरूको नफुलाउँदा 31, फुलाउँदा 33 भनेको 31 बाई 33 हुनु पर्यो तपाईँहरूको पुरुषको लागि। त्यसै गरी वजन भनेको वेट पुरुषको लागि घटेको पनि 50 केजी चाहियो। 50 केजीभन्दा माथि जति भयो नि भयो, घटेको 50 केजी चाहियो। अब महिलाको लागि घटेको 42 केजी वेट चाहियो। वेटको पनि म तपाईँलाई एउटा राम्रो आइडिया दिन्छु। वेट तपाईँहरूको मानौँ 50 केजी अथवा महिलाको लागि 42 केजीभन्दा 1-2 केजी अथवा 3 केजी जति तपाईँहरूको कम छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने भ्याकेन्सी आएकै दिनदेखि तपाईँहरूले बिहान र बेलुका एक एक ग्लास बाक्लो प्योर दुध र केरा, बिहान एक ग्लास प्योर भैँसीको दुध र दुईवटा केरा, त्यसरी बेलुका पनि त्यही गरी एक ग्लास दुध र दुईवटा केरा खानुहोला। र त्यसै गरी तपाईँले खाना पनि ऐपछि कति खाइरहनु भएको छ त्यसलाई अलिकति बढाउनु होला र टाइममा खानु। बढाउने भन्नाले फेरि एक दिन धेरै खाने, भोलिपल्ट थोरै खाने, पर्सिपल्ट नखाने होइन कि अब तपाईँले भ्याकेन्सी आएको दिनदेखि यो शारीरिक तन्दुरुस्ती परीक्षण नहुन्जेलसम्म तपाईँले नियमित रूपमा खाना पनि अलिकति ऐपसीभन्दा अलिकति बढी खानुहोस् र खानामा अलिकति पौष्टिक तत्त्वहरू बढी भएको खानाहरू तपाईँहरूले नियमित रूपमा खानुभयो भने तपाईँहरूको वेट 3-4 केजीसम्म बढ्छ छोटो समयमा पनि। र आँखाको कुरा, अब तपाईँहरू मानौ चस्मा लगाइरहनु भएको छ भने आँखा तपाईँहरूको +2 देखि -2 भन्दा कमजोर नभएको हुनु पर्यो महिला र पुरुष दुवैको लागि। कलर भिजन टेस्ट भनेको तपाईँहरूको रङ पहिचान सम्बन्धी दोष नभएको भन्नाले तपाईँहरूलाई रङ तपाईँहरूले चिन्न सक्नु पर्यो। जस्तै तपाईँले हरियो, रातो, निलो, त्यो तपाईँलाई रङ थाहा हुनु पर्यो। तपाईँहरूको आँखाले चाहिँ ब्ल्याक एन्ड व्हाइट जस्तो हुनु भएन, रङ्गिन हुनु पर्यो भन्न खोजिएको छ। यो भयो 1 नम्बर। यसमा तपाईँहरू पास हुनुभयो भने अब 2 नम्बरमा जान पाउनुहुन्छ तपाईँ। 2 नम्बर भनेको यो तन्दुरुस्ती परीक्षण। तन्दुरुस्ती भनेको त कतिको तन्दुरुस्त हुनुहुन्छ त्यो हेरिन्छ। अब माथि तपाईँहरूको शरीर हेरियो 1 नम्बरमा, शरीर मात्रै हेरेर त भएन, अब तपाईँहरूको कतिको तपाईँहरू तन्दुरुस्त हुनुहुन्छ, कतिको तपाईँहरू एक्टिभ हुनुहुन्छ भन्ने कुराहरू हेरिन्छ। यसमा तपाईँहरूको के के गर्न लगाइन्छ भन्दाखेरि जस्तै परीक्षाका इभेन्टहरू भनेर भनिएको छ। यसमा सुरुमा तपाईँलाई 200 मिटर दौड गरिन्छ, तपाईँ दौड गर्न लगाइन्छ 200 मिटर दौड। त्यसमा तपाईँहरू 200 मिटर दौड निश्चित त्यहाँ समय हुन्छ। जस्तै यहाँ तपाईँलाई म अहिले भनि नै हाल्छु, 200 मिटर दौडको लागि यहाँ के छ भने यसको अङ्कहरू छन्। जस्तै 200 मिटर दौड पुरुषले 28 सेकेन्डसम्ममा गर्न सक्नुभयो भने, 28 सेकेन्डभित्रमा 200 मिटर दौडिन सक्नुभयो भने पुरुषको लागि 20 अङ्क आउँछ। त्यसरी महिलाको लागि 34 सेकेन्डभित्रमा 200 मिटर दौडिन तपाईँहरू सक्नुभयो भने 20मा 20 अङ्क आयो। त्यसै गरी पुरुषको लागि 28.1 सेकेन्डदेखि 32 सेकेन्डसम्म दौडिनु भयो भने 15 अङ्क आयो। महिलाको लागि 34.1 सेकेन्डदेखि 38 सेकेन्डसम्म दौडिसक्नुभयो भने 15 अङ्क आयो। र पुरुषको लागि 32.1 सेकेन्डदेखि 36 सेकेन्डसम्म दौडिनु भयो 200 मिटर दौड्यो भने जम्मा 20मा 10 अङ्क मात्रै पाउनुभयो। महिलाको कुरा गर्नु पर्दाखेरि 38.1 सेकेन्डदेखि 42 सेकेन्डसम्म तपाईँले दौडिन सक्नुभयो भने 20मा 10 अङ्क मात्रै तपाईँहरूले पाउनुभयो। अब यसमा के छ भने तपाईँहरूले निश्चित समय हुन्छ, त्यो समयभित्र तपाईँहरू दौडिसक्नु भएन 200 मिटर दौड भने तपाईँहरू यहीँबाट फेल हुनुभयो। यसपछि आगामी चरणका एक्जामहरूमा तपाईँहरू जान पाउनु भएन, यहीँबाट तपाईँहरू निकालिनुहुन्छ। र 200 मिटर दौड पुरुषको लागि तपाईँहरूले मानौ 36.1 सेकेन्ड वा सोभन्दा बढी समय तपाईँले लगाउनु भयो भने तपाईँहरू असफल हुनुभयो। 36.1 सेकेन्ड वा सोभन्दा बढी समय तपाईँले लगाउनु भयो भने असफल हुनुभयो। र महिलाको लागि 42.1 सेकेन्ड वा सोभन्दा बढी समय भनेको ठ्याक्क 42.1 सेकेन्ड, 42 सेकेन्डसम्म मात्रै पास दौडिनु भयो भने महिलाले 10 अङ्क पाउनुहुन्थ्यो। ठ्याक्कै 1 सेकेन्ड तपाईँहरू नाग्नुभयो, 42.1 सेकेन्ड मात्रै पुग्नुभयो भने तपाईँहरू अब असफल हुनुभयो। भनेपछि 200 मिटर दौडबाटै तपाईँहरू असफल भएपछि यसपछिको 3000 मिटर दौडमा तपाईँहरू अब भाग लिन पाउनु भएन।
अब यो 200 मिटरको तपाईँहरूले बुझ्नुभयो। अब त्यसपछि अर्को छ 3000 मिटर दौड। 3000 मिटर दौडको पनि यस्तै निश्चित समय हुन्छ। 3000 मिटर दौडको लागि जस्तै पुरुषको कुरा गर्नु पर्दाखेरि 12 मिनटसम्म भनेको 12 मिनटभित्रमा तपाईँहरू 3000 मिटर दौडिसक्नु भयो, दौडिन भ्याउनु भयो भने 20मा 20 अङ्कै आयो। अब महिलाको लागि कुरा गर्नु पर्दाखेरि 3000 मिटर दौड 14 मिनटभित्र अथवा 14 मिनटसम्ममा तपाईँहरूले दौडिसक्नुभयो भने 20मा 20 अङ्कै आयो, किनभने यसको फुल मार्क्स 20 हो। तपाईँहरू मानौ पुरुषको लागि 16.1 मिनटभन्दा बढी समय तपाईँहरू लगाउनु भयो भने असफल हुनुभयो तपाईँहरू। महिलाको लागि 18.1 मिनटभन्दा बढी समय लगाउनु भयो भने तपाईँहरू यसबाटै असफल हुनुभयो। र अहिले म एकछिनमा तपाईँहरूलाई यसको टेक्निक पनि दिन्छु, यो कसरी दौडिने जस्ता टेक्निकहरू पनि दिन्छु। र त्यो टेक्निक म अब तपाईँहरूलाई तुरुन्तै दिन्छु, किनभने यो दौडिने अब सकियो, 200 मिटर दौड र 3000 मिटर दौड सकियो। अब यसपछि रुख चढ्ने र पौडी छ, त्यो दुइटाको पनि म तपाईँलाई टेक्निक दिन्छु। दौडिनेको लागि पनि तपाईँहरूले मानौ ठ्याक्क अब आज भ्याकेन्सी खोल्यो भने भ्याकेन्सी खोलिएकै मितिबाट त तपाईँहरूको तुरुन्ता तुरुन्तै यो एक्जामहरू त भइहाल्दैन। निश्चित भ्याकेन्सी खोलेपछि कम्तीमा पनि 20-25 दिनदेखि 30 दिन हाराहारीसम्म त्यसको फर्म भर्ने मिति हुन्छ। फर्म भर्ने मिति सकिएको पनि केही समयपछि मात्रै तपाईँहरूको यो शारीरिक तन्दुरुस्तीको परीक्षणहरू सुरु हुन्छ। भनेपछि तपाईँहरूसँग फर्म खोलेको मितिदेखि लगभग केही समय त तपाईँहरूसँग टाइम हुन्छ तयारीको लागि। त्यो टाइममा तपाईँहरूले बिहान बिहान उठेर दौडिनुहोस्, बिहान बिहान उठेर सुरुमा बिस्तारै दौडिन थाल्नुहोस्। बिस्तारै बिस्तारै त्यो तपाईँहरू दौडेकोलाई केही दिनपछि स्पिड बढाउँदै जानुहोस्। त्यसरी तपाईँहरूले यो दौडिनमा चाहिँ लगभग 1 महिना 2 महिना मजाले बिहान बिहान उठेर अझ बेलुका पनि दौडिनुहोस्, बिहान आधी घन्टा 1 घन्टा, बेलुका आधी घन्टा 1 घन्टा दौडिनुहोस् तपाईँहरू। त्यसरी दौडिन थाल्नुभयो भने तपाईँहरूको जिउले चाहिँ त्यो अझ दौड्यौँ जस्तो तपाईँहरूलाई त्यो महसुस हुनसक्छ, दौडिरहँ जस्तो महसुस हुनसक्छ भनेको। त्यसपछि बिस्तारै बिस्तारै मैले के भन्नु खोजिरहेको छु भने तपाईँहरूलाई बिस्तारै बिस्तारै त्यो बानी पर्दै गएपछि अनि तपाईँहरूले त्यो दौडिन सुरु गर्नुभएको 1-2 हप्तापछि तपाईँहरूले टाइम अनुसार दौडिनुहोस्। मानौ यहाँ टाइम दिएको छ नि, जस्तै 200 मिटर दौड 28 सेकेन्डभित्र पुरुषहरूले दौडिसक्न तपाईँहरू टाइम हेरेर दौडिन थाल्नुहोस्। अब महिलाहरूले 34 सेकेन्डभित्रमा 200 मिटर दौडिन तपाईँहरू थाल्नुहोस्। एउटा मिटरको अन्दाज भइहाल्छ, जस्तै मानौ कुनै ठाउँदेखि कुनै ठाउँसम्म यति मिटर छ, यति किलोमिटर छ भनेर तपाईँलाई अन्दाज हुन्छ। त्यसरी तपाईँहरू दौडिन सक्नुहुन्छ। यो 3000 मिटर दौड अलि लामो दूरी छ यो, यसको लागि तपाईँहरूलाई दौडिन तपाईँहरूले प्र्याक्टिस गर्नु भएन भने यसमा तपाईँहरूलाई गाह्रो पर्छ, बिचबाट पनि तपाईँले छोड्ने अवस्था आउन सक्छ दौडिन नसकेर। त्यो भएर तपाईँहरूले सुरुदेखि नै टाइम हेरेर 300 मिटर दौड पुरुषको लागि 12 मिनटसम्म टाइम हुन्छ, महिलाको लागि 14 मिनटसम्म टाइम हुन्छ। यतिभित्र तपाईँहरूले दौडिन प्र्याक्टिस गर्नुहोला। अब दौडिने पछि अर्को छ रुख चढ्ने। रुख चढ्ने पनि चाहियो, किनभने रुख चढ्ने किन चाहियो यो भने जस्तै मानौ तपाईँहरू वनभित्र वनरक्षक पदमा तपाईँहरूको नाम निस्क्यो, वनभित्र तपाईँहरू भिजिट गर्न अथवा निरीक्षण गर्न तपाईँहरू जानुभएको छ, अकस्मात तपाईँको अगाडि बाघ आयो भने तपाईँहरू कसरी आफ्नो जिउलाई चाहिँ जोगाउने त? त्यो बाघ आयो भन्दैमा तपाईँहरू दौडिँदा त त्यो बाघले तपाईँहरूलाई पछ्याएर समाइहाल्छ, भ्याइहाल्छ। त्यो भएर रुख चढ्न तपाईँहरूले जान्नुभयो भने तपाईँहरूले आफ्नो आत्मरक्षा त गर्न सक्नुभयो, तपाईँहरू आफू सुरक्षित हुन सक्नुभयो। त्यो त्यहाँ इमर्जेन्सी अवस्थामा तपाईँहरूलाई आफ्नो ज्यान तपाईँहरू जोगाउन सक्नुभयो। त्यो भएर तपाईँहरू तुरुन्तै रुख चढिहाल्नु भयो भने त बाघले तपाईँहरूलाई समाउन भ्याएन। त्यो भएर रुख चढ्ने पनि यो वनरक्षक पदको लागि यो पनि राखिएको हुन्छ यो एक्जाम। रुख चढ्नको लागि तपाईँहरूले अब मानौ तपाईँलाई रुख चढ्न आउँदैन भने तपाईँहरूको घर नजिक पक्कै केही न केही एउटा कुनै न कुनै रुख त हुन्छ, गाउँघरतिर त रुखै रुख हुन्छ। तपाईँहरू मानौ सहरतिर बस्नु भएको छ भने नि वरपर केही नजिकतिर त रुखहरू हुन्छन्, अलि अग्ला रुखहरूमा तपाईँहरू चढ्न प्र्याक्टिस गर्नुहोस्। अब जस्तै रुखको कुरा गर्नु पर्दाखेरि 7 मिटरसम्म रुख चढ्ने भनेर भनेको छ पुरुषको लागि। अब महिलाको लागि 5 मिटरसम्म रुख चढ्ने। रुखको पनि तपाईँ मिटर नाप्नुहोस्, 7 मिटर भनेपछि कति हुन्छ त्यो मिटर नाप्नुहोस्। तपाईँहरू डेली 7 मिटरको रुख चढ्न प्र्याक्टिस गर्नुहोस्। भनेपछि मैले सुरुमा भने नि, अहिले पनि भने दौडको त्यो कुरा गर्नु पर्दाखेरि फर्म खुलेकै यो भ्याकेन्सी खुलेकै मितिदेखि तपाईँहरू रुख चढ्न थाल्नुहोस्, त्यो भने तपाईँलाई प्र्याक्टिस हुन्छ। तपाईँहरू 7 मिटरसम्म पुरुषले र महिलाले 5 मिटरसम्म पनि रुख चढ्न सक्नु भएन भने तपाईँहरू यो रुख चढ्ने एक्जामबाटै तपाईँहरू फालिनुहुन्छ। त्यो भएर मैले तपाईँलाई यसरी सबै कुराहरूको टेक्निक पनि दिइरहेको छु। त्यसै गरी अर्को छ यो पौडी खेल्ने। पौडी खेल्नेमा के छ भने यसको नदी नाला पोखरी ताल तपाईँहरूले जहाँ पनि खेलाउन लगाइन सकिन्छ पौडी। अब नदी नालामा लगेर यहाँ पौडी खेल्नु भन्न सकिन्छ, एउटा कुनै पोखरी या तालमा पनि खेलाउन सकिन्छ। अब पौडी खेल्नेको कुरा गर्नु पर्दाखेरि तपाईँहरूलाई पुरुषको लागि 5.5 मिटरसम्मको दूरी पौडी खेली तर्ने महिलाको लागि 4.5 मिटरसम्मको दूरी पौडी खेली तर्ने भनेर भनिएको छ। र यसमा अब यो भनिएको अनुसार तपाईँले यति पनि पौडी खेलेर तैरिन सक्नु भएन भने पौडी खेलेर तर्ने वारीदेखि पारी जाने त्यति पनि तपाईँले सक्नु भएन भने तपाईँहरू यहाँबाट पनि फालिनुहुन्छ। पौडीको लागि पनि तपाईँहरूको पक्कै पनि घर नजिकतिर खोला नालाहरू कुनै पौडी खेल्न मिल्ने अथवा पौडी खेलिरहेको कुनै नदी नाला पोखरी तालहरू हुनसक्छ, त्यहाँ गएर पनि तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब विभिन्न सहरतिर बस्नु भएको छ भने त्यहाँ स्विमिङ पुलहरू पनि बनाइएका हुन्छन्, त्यहाँ निश्चित शुल्क लिएर तपाईँहरू स्विमिङ पुलमा गएर पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। त्यसरी तपाईँहरूले भ्याकेन्सी खोलेकै दिनदेखि नै राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले सक्नुहुन्छ। यो नसक्ने कुरो छैन, किनभने नसक्ने कुरो त सिलेबसमा राखिँदैन, सक्ने कुरै राखिन्छ। प्रथम चरण सकियो। प्रथम चरणको शारीरिक तन्दुरुस्तीमा के के सोधिन्छ, कसरी तपाईँहरूले तयारी गर्नुपर्ने हुँदो रहेछ, कसरी तयारी गर्दा नाम निकाल्ने सम्भावना हुन्छ भन्ने विषयमा मैले तपाईँहरूलाई सबै जानकारी गराएँ। र अब हामी अर्को चरणमा जाउँ, द्वितीय चरण। द्वितीय चरणमा लिखित परीक्षा। अब लिखित परीक्षा पनि आउँछ। लिखित परीक्षामा टिक लगाउने मात्रै आउँछ, चारवटा अप्सन हुन्छ, त्यो चारवटा मध्ये एउटा छान्ने हो। अब यसमा के कति प्रश्न आउँछ, कति अङ्क छ, के कस्तो छ, सबै मैले माथि जानकारी गराइसकेको छु। अब यो यसमा म तपाईँलाई के केबाट चाहिँ प्रश्न आउँछ भनेर जानकारी गराउँछु। यसमा तपाईँलाई एक नम्बरमा जाउँ हामी। समग्रमा नेपालमा पाइने तथा विशेष गरी सुदूरपश्चिम प्रदेशमा पाइने वन जङ्गल, वनस्पति, वन्यजन्तुको किसिम र वन प्रजातिहरूको जानकारी भनेर भनिएको छ। समग्रमा नेपालमा पाइने यसको के छ भने तपाईँहरूले एउटा कोलम बनाएर अथवा एउटा कुनै कोठा जस्तो बनाएर पढ्नुहोला। पेन्सिलले चाहिँ स्केलले त्यो कोठा जस्तो कपीमा तानेर एकपट्टि नेपालमा पाइने भनेर लेख्नुहोस्, अर्कोपट्टि सुदूरपश्चिम प्रदेशमा पाइने त्यो लेख्नुभयो, फरक छुट्याउनुहोस् जस्तै मिलाउनुहोस्। त्यसपछि एक नम्बरमा वन जङ्गल लेख्नुहोस्, नेपालमा समग्रमा पाइने वन जङ्गल के कस्ता छन् ती सबै लेख्नुहोस्। अब सुदूरपश्चिममा पाइने अर्को साइडमा लेख्नुहोस्, यसरी दाँजेर लेख्नुहोस्। अर्को दुई नम्बरमा वनस्पति छ, तीन नम्बरमा वन्यजन्तुहरूको किसिम छ, चार नम्बरमा वन प्रजातिहरू भनेर राखिएको छ। यसरी तपाईँहरूले दाँजेर यो कुराहरूलाई पढ्नुहोस्। हुन त यसको भ्याकेन्सी आएपछि, भ्याकेन्सी आएको केही समयपछि तपाईँहरूले बजारमा बुक पनि पाउनुहुनेछ, किनभने योभन्दा अगाडि लुम्बिनी प्रदेश लोकसेवा आयोगले पनि वनरक्षकको भ्याकेन्सी खुलाएको थियो। त्यो भ्याकेन्सी खुलाएको लगभग केही हप्ता अथवा महिना हाराहारीतिरसम्ममा बजारमा राम्रो राम्रो बुकहरू पनि आएको थियो यो वनरक्षक तयारीको लागि। तपाईँहरूले बजारमा भ्याकेन्सी खोलेको एक महिना जति पछि बजारतिर गएर अलि ठुल्ठुलो पुस्तक पसलमा गएर वनरक्षकको यो सुदूरपश्चिम प्रदेशको वनरक्षकको बुक खोज्नुभयो भने पनि तपाईँहरूले पाउनुहुन्छ, त्यहाँबाट पनि तयारी गर्न सक्नुहुनेछ। र त्यो बुक ननिस्कुन्जेललाई भने तपाईँहरूले आफै नै नोट्स जस्तो बनाएर हुन्छ कि कहीँ कतै यसका मेटेरियलहरू खोजेर हुन्छ कि तपाईँहरूले तयारी पनि गरिरहनुपर्छ। शारीरिक तन्दुरुस्तीको पनि तयारी गर्दै गर्नुहोस्, सँगसँगै लिखितको पनि तयारीलाई अगाडि बढाउनुहोस्। दुई नम्बरमा छ समग्रमा नेपालमा पाइने तथा विशेष गरी सुदूरपश्चिममा पाइने, यो पनि त्यही भनेको छ, नेपालमा पनि पाइने र सुदूरपश्चिममा पनि पाइने के के भन्दा जडीबुटी तथा गैर काष्ठ वन पैदावारको सामान्य जानकारी र उपयोगिता। अब कुन कुन जडीबुटी के के कुन कुन के को लागि उपयोगिता हुन्छ भन्ने पनि तपाईँले पढ्नुहोस्। त्यसै 3 नम्बरमा छ वन जङ्गल संरक्षण तथा वन अपराध नियन्त्रण। वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू छन्। यो तपाईँहरूले अब जागिर खाइसकेपछि तपाईँलाई चाहिने कुरा हो यो। वन क्षेत्रमा गस्ती गर्दा के के कुरा ध्यान दिनुपर्छ त, कसरी वन जङ्गलको संरक्षण तथा वन अपराध नियन्त्रण गर्न सकिन्छ त, यो कुराहरू तपाईँलाई जागिर खाइसकेपछि चाहिने हो। तर सिलेबसमा भने अब अगाडिदेखि नै केही कुरा तपाईँले जान्नुपर्ने हुन्छ यो विषयमा भनेर राखिएको छ। 4 नम्बरमा छ वन विकाससँग सम्बन्धी प्रचार प्रसारका तरिकाहरू, सामग्री तथा तिनको उपयोगिता भनेर राखिएको छ। 5 नम्बरमा छ वन तथा वन्यजन्तु अपराध र यस सम्बन्धी लागू हुने कानुनबारे सामान्य जानकारी। 6 नम्बरमा छ वन र वन्यजन्तु जन्य अपराधसँग सम्बन्धित हिरासतमा रहेका अभियुक्तको बारेमा ध्यान दिनुपर्ने कुराहरू, यो पनि एकदम महत्त्वपूर्ण कुरा छ, तपाईँहरूलाई यो पछि जागिर खाइसकेपछि यो चाहिन्छ। 7 नम्बरमा छ वन मापन, रुख छपान, कटान, मुछान र घाटगद्दी। 8 नम्बरमा छ वन पैदावारहरूको ओसार पसार र टाँचा सिल। 9 नम्बरमा छ माउ रुख पहिचान, बिउ सङ्कलन, नर्सरी कार्य, बिरुवा उत्पादन र वृक्षारोपण। 10 नम्बरमा छ वन संरक्षणमा देखिएका मुख्य समस्या तथा चुनौतीहरू। यो के के रहेछन् त अहिले नेपालमा वन संरक्षणमा देखिएका मुख्य समस्या तथा चुनौतीहरू? एउटा वन डढेलो रहेछ, अर्को चोरी सिकारी रहेछ, अतिक्रमण रहेछ र चरीचरण रहेछ। यी कुराहरूको सबै कुराहरूको तपाईँले विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ। त्यसरी दुर्लभ तथा प्रतिबन्धित वनस्पति र वन्यजन्तु। त्यसरी 12मा छ वन्यजन्तुको उद्धार र नियन्त्रण। 13मा छ राष्ट्रिय वन, सामुदायिक वन, कबुलियती वन, साझेदारी वन, धार्मिक वन, वन संरक्षण क्षेत्र र निजी वन विकास सम्बन्धी जानकारी। यी सबैको नेपालमा कहिलेदेखि सुरु भयो, यसको अवस्थाहरू, यस्ता यस्ता कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ अहिले। त्यसरी 14मा छ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र अन्तर्गतका निकायहरूको साङ्गठनिक संरचना। यो कुनको दिएको हो भन्दा यो सुदूरपश्चिम प्रदेशकै दिएको हो। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको बारेमा र यस अन्तर्गतका निकायको साङ्गठनिक संरचनाको बारेमा तपाईँहरूले पढ्नुहोला। यो तपाईँले यो सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा त्यसको वेबसाइटमा जानुभयो भने तपाईँहरूले जानकारी पाउनुहुनेछ। 15मा छ डिभिजन वन कार्यालयहरूको संरचना, कार्य जिम्मेवारी तथा कार्य प्रक्रिया बारे जानकारी। वन ऐन 2076, यो वन ऐन 2076 भनेको कानुन भयो। सुदूरपश्चिम प्रदेशको वन ऐन 2077, यो पनि कानुनै भयो। सुदूरपश्चिम प्रदेश वातावरण संरक्षण ऐन 2077, यो पनि कानुनै भयो। तपाईँहरूले यसरी लगभग तिनवटा चाहिँ कानुन पढ्नु पर्यो अन्तिममा। र यी बाहेक सबै अरू चाहिँ निकै नै सजिला टपिकहरू छन् र थोरै छ, जम्मा जम्मी 18वटा टपिक छ, थोरै टपिक राखिएको छ र तपाईँलाई त्यस्तो गाह्रो प्रश्नहरू पनि आउँदैन। तपाईँहरूले भ्याकेन्सी खुलेकै मितिबाट बिहान र बेलुका यो माथि लेखिएका यो रनिङ, त्यसै गरी रुख चढ्ने, पौडी खेल्ने कुराहरू तपाईँले बिहान र बेलुका तयारी गर्नुहोस्। त्यसै गरी दिउँसोको समयमा अथवा अब तपाईँहरू दिउँसो जब गर्नुहुन्छ भने बिहान र बेलुकैमा मिलाएर तपाईँहरूले थोरै समय यो लिखितलाई पनि तयारी गर्दै गर्नुहोस्। यसरी तपाईँहरूले भ्याकेन्सी खुलेकै दिनदेखि लिखितलाई पनि र फिजिकललाई पनि तयारी गर्दै अगाडि बढ्नुभयो भने तपाईँहरूको नाम अवश्य नै 100% निस्किन्छ भन्ने मैले तपाईँलाई यसरी सबै जानकारीहरू दिएको छु। मैले त्यो आश गरेको छु नाम निस्किन्छ तपाईँहरूको भनेर। र त्यसै गरी अब यसपछिको अन्तिम चरण भनेको अन्तर्वार्ता छ र अन्तर्वार्ताको लागि सामान्य कुराहरू यो जुन यो लिखितका टपिकहरू छन्, यो लिखितका जुन चाहिँ यो 18वटा टपिकहरू छन्, यी टपिकहरूबाट पनि तपाईँहरूलाई इन्टरभ्यूमा सोधिन्छ। र त्यसै गरी यसबाहेक तपाईँको सामान्य तपाईँहरूको व्यक्तिगत जानकारी, त्यसै गरी शैक्षिक जानकारीहरू, सामान्य कुराहरू नै तपाईँहरूलाई सोधिन्छ इन्टरभ्यूको लागि भनेर। त्यस्तो जटिल तयारी, जटिल प्रश्नहरू तपाईँलाई सोधिँदैन, यही सिलेबसबाटै तपाईँहरूलाई इन्टरभ्यूमा दोहोऱ्याएर यही कुराहरू नै सोधिने हो। त्यो भएर यसरी तपाईँहरूले तयारी गर्नुभयो भने पक्कै पनि तपाईँहरूले सुदूरपश्चिमको प्रदेश लोकसेवा आयोगले लिने वनरक्षक पदमा तपाईँहरूले 100% यसरी तयारी गर्नुभयो भने नाम निस्किन्छ भनेर मैले आश गरेको छु। र आगामी समयमा म यससँग सम्बन्धित अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी समयमा पनि ल्याउने नै छु। र त्यतिन्जेलको लागि भने तपाईँहरूले अहिलेसम्म पनि GK IQ Loksewa plus YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न तपाईँहरू यो लाखौँ लाखको सङ्ख्यामा सब्सक्राइब गरिरहनु भएको थियो, तर तपाईँहरू कोही कोही छुटिरहनु भएको छ भने तपाईँहरूले पनि सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अलमा पनि क्लिक गर्नुहोला। यसो गर्नुभयो भने आगामी समयमा यस युट्युब च्यानलबाट अपलोड हुने महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुनेछ। यति भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु र यसबाहेक अन्य प्रदेशका पनि आगामी समयमा यस्ता यस्ता जानकारीहरू म दिने नै छु। र त्यतिन्जेलको लागि तपाईँहरू सबैजनालाई एकमुष्ट रूपमा मेरो तर्फबाट नमस्कार।